माध्यमबाट जोरदार माग गरिरहेका छन्। छाडा बोली बोली धेरै कुरा गरिरहेको थिए कमेन्टभरि, त्यो चाहिँ सबैमा भन्न सक्दिनँ ल, मलाई लाज लाग्छ। फला परेका बुढा नेताहरू यो विषयमा पितिक्कै पनि बोलेका छैनन्।
भन्नु हुँदैन लाज लाग्ने कुरा त बबाल हो के।
बोल्यो भने संरक्षणले बाँचेका थिए।
यही त प्रब्लम छ नेपालमा, यही प्रब्लम छ के राजनीति संरक्षणमा यत्रो यत्रो ठुलो भ्रष्टाचार गर्दा। Hello guys, welcome to back my YouTube channel. यहाँहरूलाई फेरि पनि स्वागत छ र आज मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आएको छु। उद्धव GMR को होइन, एकदम बबाल हुनेवाला छैन। Funny and comedy. Okay, let's go this video. Okay guys,
नमस्कार दर्शकवृन्द, यो जेनजी सरकारले भ्रष्टाचारीहरूलाई कठालो समातेर जेल कोच्ने भनेर एउटा नागरिक सरकार गठन भए पनि आजसम्म ठुला माछा त के चरो मुसो समाएको थिएन।
yes
तर धेरै पछि धेरैवटा काण्डमा मुछिएका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारीलाई पक्राउ गरेको भनेर न्युज आयो।
yes, समाउनु पर्यो।
जनताहरूले ठुलो माछा नपक्डिए पनि कम्तीमा पोठी माछा भए पनि पक्डिएको भनेर कमेन्टभरि खुसी व्यक्त गरेपछि
पोथी माछा।
आज पनि उदुबेबी बिरामी भएर पिलित्तै भए पनि स्वार स्वार सिँगान तान्दै भए पनि आज पनि अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ।
ओ गड, के हो यो?
तर रुगा लागेर ज्वरो आएर मर्न आँटे यार, जति दबाई खाए पनि निकै हुँदैन म त।
फन्टाटे।
फेरि सुली चेप्छु कि क्या हो म?
सुली चेप्नु हुँदैन है ब्रो, सुली चेप्नु हुँदैन।
त्यस्तो सुली चेपिहाल्नु त हुँदैन। 15 दिन हुन आँट्यो यार, अविरल रूपमा नाकको सुरुङबाट वर्षा भइरहेको छ।
हो, हुँदैन नि।
सबै भेला पारेर राखेको भए लगभग 1 बिघा मकैबारीमा त पुरै पटाउनै पुग्थ्यो होला।
ओ
लगभग 1 बिघा मकैबारीमा त पुरै पटाउनै
ओ my God यार, के भन्नु के अब यार, एकदम कमेडी के होइन, फनी उहाँ चाहिँ एकदम बब्बाल लाग्छ होइन, बब्बाल
पुग्थ्यो होला। खैर आजको कन्टेन्टमा जाउँ। यो जेनजी सरकारलाई जेनजीहरूले धेरै मागहरू राखेर त्यो पुरा गर्ने शर्तमा देश जिम्मा लगाएका थिए।
एकदम बब्बाल हुन्छ है।
त्यसमा मूल एजेन्डा नै भ्रष्टाचारीलाई डल्लो पार्ने थियो। प्रधानमन्त्री सुशीला कार्कीले पनि म त्यसमा प्रतिबद्ध छु, एक एकलाई कारवाही गर्छु भन्नुभएको थियो। अहिले पनि भनिराख्नु भएको
हो नि ब्रो, कारबाही त गर्छु भन्नुभएको, तर अहिलेसम्म चाहिँ कारबाही हुन सकेको छैन के। मेन कुरो चाहिँ यहाँ छ, किन कारबाही हुन सकेको छैन?
छ, तर खासै काम देखिएको छैन। ठुला भ्रष्टाचारी माछाहरू आफै भ्रष्टाचारको अन्त्य गर्छु, सुशासन ल्याउँछु भन्दै त्यो चाउरी परेको छाती भुवाक्क फुलाएर 72 इन्चको बनाएर हिँडिरहेका छन्।
ओ
तिनका खेतालाहरू मौखिक रूपमा आफ्नो नेताको सफाई दिँदै
खेतालाहरू त पार्टीको झन्डा बोकेर गीत गाउँदै हिँड्यो नि ब्रो, कहाँ के बोलिरहेको हो के? खेतालाहरू त यस्तै हो।
हिँडिरहेका छन्। तर यो बीचमा एउटा अचम्मित खबर आएको छ। भ्रष्टाचारको नाइकेको ट्याग लागेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारीलाई अख्तियारले पक्राउ गरेको छ भनेर पोखरा विमानस्थल बनाउँदा करिब 10 अर्ब घोटाला भएको भनेर न्युज आएको थियो। त्यसमा पनि यी अधिकारी जोडिएका थिए। भैरवा विमानस्थलमा पनि घोटाला भएको थियो, त्यसमा पनि यिनी नै मुछिएका थिए। तर केपी शेरबहादुर र प्रचण्ड माधवको प्रिय मान्छे भएको कारणले यिनी राजनीतिक संरक्षणले बाँचेका थिए।
यही त प्रब्लम छ नेपालमा, यही प्रब्लम छ के राजनीति संरक्षणमा यत्रो यत्रो ठुलो भ्रष्टाचार गर्दाखेरि पनि होइन कारबाही हुँदैन। अनि जेनजीले लखेटेको हो के केपी ओलीलाई। अब भने कारबाही हुनुपर्छ भन्ने लाग्छ मलाई पनि।
संसदीय छानबिन समितिले यो मान्छेले घोटाला गरेको छ भनेर पुष्टि गरेर कारवाही गर्न सिफारिस गर्दा पनि केपी ओली सरकारले उनीमाथि कुनै एक्सन लिएको थिएन। सायद यो मान्छेसँग यी बुढा नेताहरूको पनि ब्लुटुथ कनेक्टेड सक्सेसफुल्ली वाला कनेक्सन भएको अनुमान गरिएको छ।
थिएन थिएन।
नत्र जुन सरकार आए पनि यो मान्छेलाई किन छुन सकेन? पुष्टि भएको प्रतिवेदन हुँदा पनि किन कार्यान्वयन गरेन त भन्दाखेरि सबै मन्त्री र प्रधानमन्त्रीहरूलाई यसो गरेर बुचो लगाइदिएको थियो यो मान्छे
यसो गरेर बुचो ख्वाप्प लगाएपछि त गाह्रो छ नि त नेपालमा नि, सब बुझो लाग्छ के उद्धव बेबी के बोल्या।
भन्दैछन् जनता। मन्त्री परिवर्तन गर्न सक्ने हैसियत बनाएको मान्छे रहेछन् यिनी छुपर रुस्तम। पोखरा विमानस्थलको काण्डमा पनि खाँदा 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 नपुगेर 14 अर्ब बजेटलाई बढाएर चाहिँ 28 अर्ब जति पुर्याएका थिए।
सुपर हो, खाने हो,
त्यो पनि वैदेशिक ऋण लिएर भनेर भक्कु न्युज आइरहेको थियो अस्ति। ए प्रभु, अहिले त्यही महानिर्देशक प्रदिप अधिकारीले भक्तपुरको नलिन चोकमा हेलिप्याड हो कि हेलिपोर्ट हो त्यो
हेलिप्याड हो के बुढो, हेलिप्याड, त्यहाँबाट नि खा हो के पैसा चाहिँ सब साला भ्रष्टाचार गरेर नि खतम बनाएको देशलाई।
अनियमितता गरेको भनेर नयाँ काण्डमा उनीसहित 7 जना विरुद्ध अख्तियारले अदालतमा मुद्दा दायर गरेको छ, जसमा 11 वर्ष जेल कोच्नुपर्ने र प्रत्येक अभियुक्तलाई 13,57,46,213 रुपैयाँ 77 पैसा माग दाबी गरेर
ओ गड, देशमा यति लाचार यो समस्याहरू छ होइन, यो परिवर्तन गर्नको लागि अहिले सरकारले पनि केही चाहिँ गर्नुपर्ने होइन। देशलाई त पुरै भ्रष्टाचार गरेर सकिसकेको छ कि हाम्रो देश नेपाललाई नै सकिसकेको छ भ्रष्टाचार गरेर।
विशेष अदालतमा मुद्दा दायर गरिएको छ। पोखरा विमानस्थलको हाक्का हाकी भ्रष्टाचार देखिँदा पनि यिनले संसदीय छानबिन समितिलाई राजनैतिक आडमा गाली गलौज गर्ने, त्यो प्रतिवेदन मान्दिन भनेर ठुला कुरा गर्ने गर्थे।
हेर त,
तर
हो के ब्रो, हो यही छ के अहिलेको समस्या। पुरानो पार्टीको समस्याहरू भनेको यही छ कि जति पनि भ्रष्टाचार बढेको छ, कर्मचारी जति पनि भ्रष्टाचार गर्छन् सबै नेताहरूकै ढाकछोपमा भ्रष्टाचार गरिरहेछ के, एकदम गाह्रो स्थिति हो के।
केपी शेरबहादुर प्रचण्ड माधवको आशीर्वाद पाएका यिनलाई कसैले छुने साहस राखेको थिएन। तर ढिलै भए पनि सुशीला कार्की सरकारले कराप झ्याप पारेको छ।
ओ यस
अब यही मौका पारेर यो मान्छे जोडिएको सबै काण्ड खोलेर पोठी माछालाई सेकुवा बनाएर ठुला माछालाई पनि तेलमा
कोटी माछालाई सेकुवा होइन, यिनीहरूलाई सेकुवा बनाउनु पऱ्यो क्या पहिला। यो भ्रष्टाचारहरूलाई नि यो माछादेखि राख्ने यस्तै गरेर सेकुवा बनाउनु पऱ्यो क्या अब, अनि मात्रै हुन्छ।
तार्नुपर्छ भनेर सारा जनताले कमेन्टको माध्यमबाट जोरदार माग गरिरहेका छन्। छाडा बोली बोली धेरै कुरा गरिरहेको थिए कमेन्टभरि, त्यो चाहिँ सबै म भन्न सक्दिनँ ल, मलाई लाज लाग्छ। हल्ला पारेका बुढा नेताहरू यो विषयमा पितिक्कै पनि बोलेका छैनन्।
भन्नु हुँदैन लाज लाग्ने कुरा त, बबाल हो के।
बोल्यो भने अब जनताले ए तैँले
उद्धवको चाहिँ भिडियो एकदम बबाल हुन्छ होइन, अनि राजनीतिक विषयलाई लिएर होस्, जुनसुकै विषयलाई लिएर होस्, एकदमै राम्रो भिडियोहरू हुन्छन्, कमेडी पनि हुन्छ, फनी पनि हुन्छ होइन। हजुरहरूले फलो गर्नुभएको छैन भने उहाँको उद्धव GMR च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र उहाँको भिडियो पनि हेरिदिनुहोस् होइन, एकदम सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। मलाई चाहिँ एकदम इन्टरटेनमेन्ट उहाँको भिडियोहरू आउँछ होइन, एकदम बबाल, एकदम मजा हुन्छ के।
पनि खाएको छस् र त सपोर्ट गरिस् भन्छन्। अब कारवाही गर भनौँ भने आफूले पनि पितिक्क भए पनि भाग खाएको छु, मलाई पनि मुस्लान कि भन्ने टेन्सन छ, साह्रै अप्ठ्यारोमा छन्
हो नि, भाग आउँछ अनि कारबाही कसरी गर्ने हो, गाह्रो छ के उद्धव बेबी, गाह्रो छ के एकदमै।
बिचरा नेताहरू। माया पो लागेर आयो यार, छेउमा भए त टङ्किसै हानिदिन्थ्यो होला हौ म त, छेउमा भए त टङ्किसै हानिदिन्थ्यो होला हौ म त।
हो कडा कडा,
यो हेलिप्याड काण्डमा चाहिँ कुन्नी पोखरा भैरवा विमानस्थलको पनि छानबिन भयो भने यी पूर्व प्रधानमन्त्री र पूर्व पर्यटन मन्त्रीहरू सबै फस्ने निश्चित देखिएको छ। सायद भ्रष्टाचारको फाइल डङ्के डङ खुल्न सुरु भयो भने
यस बेबी यस, सही कुरो हो। भ्रष्टाचारको फाइल मात्रै खोल्न ड्याङ्का ड्याङ सुरु भयो भने पुरानो पार्टीको कोही पनि बस्दैन के, सब चोरहरू हुन्, सब डाकाहरू, भ्रष्टाचार गरेर देश सक्नेहरू, सब मतिहाराहरू हुन् सबै।
यी पुराना पार्टीहरू सबै मर्ज भएर खसेप्र पार्टी हुन्छन्। खसेप्र भनेको चाहिँ खड्ग प्रसाद, शेरबहादुर र प्रचण्ड। अनि त्यो
कति हँसा हो कसैरा पार्टी, ओ my God यार।
आउरी परेको छाती फुलाएर भन्ने छन्, हामी भ्रष्टाचारको भ पनि सुन्न चाहँदैनौँ, बरु भेट्यौँ भने रन्काउन चाहन्छौँ भनेर।
Right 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 right. Oh my god, Uddhav बेबीले फेरि होइन बब्बाल हँसाउने है, एकदम मजा अनि रोमान्टिक फनी के पुरा घुमाउने खालको भिडियो हेरिसक्नुभयो होला हजुरहरूले होइन। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि मेरो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला होइन। नयाँ साथीहरू मसँग जोडिनु पनि होला। हजुरहरूलाई फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Okay, bye.